यतिखेर हाम्रो बीचमा पूर्व मुख्य सचिव विमल प्रसाद कोइराला हुनुहुन्छ। डाक्टर साहब,
धन्यवाद ऋषिजी।
नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा तपाईँ हुनुहुन्छ। नेपाल फेरि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्यो, पर्नुको कारण के हो र हामी कहाँ चुक्यौँ?
अब हामीले त्यति राम्रो सञ्चालन गर्न सकेनौँ, जुन आधारहरू दिएका थिए ती आधारहरू पुरा हुन सकेन। अब त्यो एक्सन प्लानमा हामी अब निरन्तर लाग्यौँ भने एक वर्ष डेढ वर्षमा फेरि ग्रे लिस्टबाट आउन सक्छौँ, तर सङ्केत राम्रो देखिएन।
होइन, किन सङ्केत राम्रो देखिएन? अर्थतन्त्र हामीले किन सुधार गर्न सकेनौँ र हाम्रो देशमा किन भ्रष्टाचार बढ्यो, किन सुशासन जनताले पाएनन्? कारण
कारण एउटा मात्रै छैन, अब हाम्रो राजनीतिक अस्थिरता र हाम्रो मनोवृत्ति पनि सुशासन दिने भन्दा पनि आफ्नो राजनीतिक लोकप्रियतावादमा आधारित राजनीति र भोटको राजनीति मूलत र पार्टीमुखी देशलाई भन्दा पनि त्यस्तो खालको परिस्थिति र कर्मचारी तन्त्रमा पनि आत्मविश्वास हराउँदै गएको परिस्थितिले गर्दाखेरि यो भद्रगोल देखिया हो।
होइन, अब ग्रे लिस्टमा त परिसक्यो, अब यसबाट हामीले नेपाललाई निकाल्नको लागि के के गर्नुपर्छ? छिटोभन्दा छिटो त निकाल्नु छ ग्रे लिस्टबाट।
छिटोभन्दा छिटो भन्दा पनि अब त्यो एउटा एक्सन प्लान दिएको हुन्छ, त्यो एक्सन प्लान अनुसारका सम्पूर्ण कुराहरू संस्थागत प्रबन्धनदेखि लिएर सबै कुराहरू गर्नुपर्ने हुन्छ। छिटो छिटो त्यसले गर्दाखेरि त्यसले विश्वास निर्माण गर्ने हो र हामीलाई उतार्ने हो ग्रे लिस्टबाट। अब अर्थ मन्त्रालयलाई त्यो कुरा थाहा छ, राष्ट्र ब्याङ्कलाई थाहा छँदैछ। अब सरकारले चाहिँ यो मेरो प्राथमिकताको हो विषय हो भनेर जानु पर्यो, यसका धेरै ठुला असर हुन्छन्।
होइन, सम्पत्ति शुद्धिकरणमा तपाईँलाई थाहा छ धेरै पनि समस्याहरू नेपालले भोगेको छ। किन भन्दा नेताहरूको सम्पत्ति कति छ, कर्मचारीको सम्पत्ति कति छ, अनुसन्धान हुन्छ, कारवाही हुँदैन। अनुसन्धान हुन्छ क्या, कारवाही हुँदैन, एक्सन हुँदैन, कसैको पनि सम्पत्ति जफत भएको छैन क्या। किन?
अब सरकारमा बसेकाहरूको संलग्नता धेरै देखियो सम्पत्ति थुपार्नेमा र स्रोत खुलाउन नसक्ने सम्पत्तिमा, त्यो पनि कारण छ, नभएको होइन। अब सबै संस्थाहरू राजनीतिकरण गरिएका छन्, ती संस्थाहरूले स्वतन्त्र रूपले काम गर्न पाइराखेका छैनन्, परिस्थिति त्यस्तो छ। अब यो जति पनि देशभित्र हल्ला छ तीलाई चाहिँ एउटा विश्वसनीय आधार सृजना गरेर टुङ्ग्यायो भनेदेखि त विदेशीहरू पनि विश्वास गर्न थाल्छन् नि त।
तर नेपालीहरूलाई विदेशीहरूले विश्वास गर्न छाडे किन, के कारणले, हामी कहाँ चुक्यौँ? जस्तो अमेरिकाको राष्ट्रपतिले त चेतावनी दिनुभयो, सङ्घीयताको नाममा ठगी गर्नुभयो भनेर पहिलोपटक अमेरिकाको राष्ट्रपतिले बोल्नुपर्ने अवस्था आयो नेपालको बारेमा।
हो, अब होइन, नबोलेको मात्रै हो, धेरैले यी देशभित्र भनिराखेका छैनन् र जति पनि हाम्रा चाहिँ स्रोत र साधन छ राज्यले आफै दोहन गर्न थाल्यो। राज्यले त्यसलाई त व्यवस्थित गरेर गरिब जनतासम्म पुर्याउनु पर्ने, लोकतन्त्रको लाभांश दिलाउनु पर्नेमा राज्य आफै दोहनकारी भएर आयो र केही टाठा बाठाहरू मात्रै यो परिपाटीबाट चाहिँ मौलाए भन्ने कुरा त देशभित्र पनि उठाएको छ नि। तर हाम्रो राजनीतिक कार्यकारीले यस्ता कुराहरू सुन्दै सुन्दैन, यसलाई चाहिँ विरोध गरेको जस्तो यसलाई त स्वस्थ आलोचनाको रूपमा लिएर यसलाई सुधार्ने कार्ययोजना बनाएर आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने ठाउँमा ए मैले त राम्रो काम गरिरहेको छु, मलाई उल्टै गाली गर्छन् भन्ने मानसिकताबाट चल्यो भने कसरी शासन व्यवस्था चल्छ र?
होइन, कार्यकारी प्रमुख गम्भीर हुनु पर्यो, कार्यकारी प्रमुखले जनताले उठाएका प्रश्नहरूको जवाफ दिनु पर्यो, होइन?
हो।
आजको प्रश्न त हो नि त, होइन?
हो, एकदम
कार्यकारी प्रमुखले देशको हरेक क्षेत्रका मान्छेहरूको कुरा पनि सुन्नुपर्छ। प्रधानमन्त्री भनेको कार्यकारी प्रमुख हो नि त,
हो। मूल कुरो हाम्रो शासन व्यवस्था फितलो छ र सरकारमा बस्नेहरूसँग आत्मविश्वास भएन र आफ्नो मात्रै हित हेरे, त्यही कुरालाई चाहिँ अब परिवर्तन गर्नु पर्यो। जनता केन्द्रित शासन व्यवस्थामा जानु पर्यो, जनताको चाहिँ कुराहरू सुन्नु पर्यो र शासन व्यवस्थालाई एउटा इमानमा निष्ठामा चल्ने बनायो भने त हामीलाई कसैले हेप्नै सक्दैन नि, औँलो ठडाउनै सक्दैन नि।
होइन? अहिलेको अर्थमन्त्री उप प्रधानमन्त्री विष्णु पौडेलले चालेका कदमहरू प्रभावकारी भए कि भएनन् तपाईँको नजरमा?
अब हेर्नुहोस्, प्रभावकारी भए भन्नुहुन्छ भने ब्याङ्कहरूमा पैसा थुप्रेको छ, उपभोक्ताहरूको माग छैन है, अब त्यस्तै बसेको छ। लगानी बढ्न सकेको छैन, लगानीकर्ताहरूमा आत्मविश्वास छैन। लगानी बढेन भने उन्नति हुँदैन, आर्थिक वृद्धि बढ्दैन। अब लगानी बढाउने हामीसँग योजना छैन भनेदेखि अब मान्छे त एकदम राम्रो हुनुहुन्छ देख्दाखेरि, तर काम त देखिएन,
एक्सन प्लान आएन है, के गर्ने, कुन कुन क्षेत्रलाई सुधार्ने?
केही आएन। त्यो अब त्यो त नतिजाबाट देखिन्छ नि ऋषिजी, नतिजाबाट उपभोक्ताहरूमा माग सृजना भयो कि, अनि लगानी बढ्यो भनेदेखि देखिने हो। पैसा मात्रै थुप्रिएर यति पैसा छ हामीसँग भनेर बसेर त भएन नि।
अहिलेको गभर्नरको कुरा गर्दाखेरि राष्ट्र ब्याङ्कको गभर्नरको पनि महत्त्वपूर्ण भूमिका हुन्छ नि त। नेपाल ग्रे लिस्टमा पऱ्यो होइन, उहाँले पनि बाहिर निकाल्नलाई पहल गर्नु पर्थ्यो। महाप्रसाद अधिकारीले सुधार्न सक्नु भएन आर्थिक क्षेत्रलाई, ब्याङ्किङ क्षेत्रलाई,
यो सबैका कमजोरी, एकजनाको कमजोरीबाट मात्रै यो नतिजा आएको होइन। अघि सबैको कमजोरी, हाम्रो आर्थिक नीति, वित्तीय नीति, त्यसपछि वित्त नीतिको परिणाम हो। यो सबैतिरको भद्रगोलले यो नतिजा आएको त हो नि।
होइन? भद्रगोल छ, समस्या छ, तपाईँले भन्नु जताततै होइन, समस्याको समाधान त खोज्नै पर्यो
हो नि, छ नि, समस्याको समाधान नभएको होइन, तर समस्याको समाधान गर्नेपट्टि हाम्रो नीतिगत सुधार र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने जागर चाहिँ चलेन।
होइन? तपाईँले त धेरै कुराहरू हेर्नुभयो देशको अर्थतन्त्रमा पनि होइन, तपाईँ अर्थ सचिव पनि बन्नुभयो, मुख्य सचिव पनि बन्नुभयो। अब देशमा अर्थतन्त्र सुधार्नको लागि निकै मान्छेहरूले पहल गर्नुपर्छ अब चाहिँ, किनभने देशको अर्थतन्त्र ओह्रालो लागेको छ, हामीसँग तथ्याङ्कहरू छ, सूचाङ्कहरू छ होइन? त्यतातिर पोलिटिकल पार्टीको बिचमा पनि अब कसरी अर्थतन्त्रलाई अगाडि बढाउने, चलायमान बनाउने भन्ने बारेमा मास्टर प्लान छैन, भ्रष्टाचारीलाई कारबाही हुँदैन, देशमा सुशासनको प्रत्यारोपण जनताले गर्न पाएका छैनन्, नेता र उच्चपदस्थ कर्मचारीहरूको सम्पत्ति कति छ भन्ने बारेमा अहिलेसम्म न निगरानी हुन्छ, न कारबाही हुन्छ, न अनुसन्धान हुन्छ। समस्या त्यहाँनिर छ नि।
हो, अब हामीलाई विदेशीले भन्यो अनि अब हामी तातिनुपर्छ भन्ने होइन। हामीले हाम्रो काम, हाम्रो मुख्य कुरो हामी नेपाली जनता हुन् र ती जनतालाई सुख सुविधा दिनलाई र हाम्रो आर्थिक वृद्धि बढाउँदै लाने त हाम्रो कर्तव्य हो नि देशको। हामीले सुशासन कायम गर्ने, एउटा भ्रष्टाचारलाई न्यूनीकरण गर्ने पट्टि जानुपर्ने त सरकारको प्राथमिकताको विषय हो। अहिले केही कुरा छ समस्या यो देशमा भने शासन व्यवस्थाकै समस्या हो। शासन व्यवस्थै छैन। अघि अब बलियाले जे गरे पनि हुन्छ भन्ने छ। ऐन कानुन पनि निर्धालाई मात्रै लाग्ने हो, बलियालाई लाग्दैन। सबै सरकारको छेउछाउमा बस्नेहरू चाहिँ चाँडै भएर हिँड्ने त्यो परिस्थिति छ। त्यो परिस्थितिलाई मुक्त गर्नु पर्यो, जनतालाई आश्वस्त गराउनु पर्यो कि नियम कानुन सबैलाई लागू हुन्छ र मुलुकमा एउटा भयरहित वातावरण सृजना हुन्छ, जसले गर्दा नागरिकहरूमा जागर र जोस पैदा हुन्छ र मुलुकको निम्ति काम गर्छन् भन्ने परिस्थिति नै निर्माण गर्न सकिएन, भएन।
होइन, परिस्थिति हामीले निर्माण गर्नै पर्छ। नेपालको लगानीमा विदेशीको चासो पनि छ, तर लगानीकर्ताहरू उत्साही छैनन्। अब हाइड्रो पावरकै कुरा गर्नुहुन्छ, ऊर्जा क्षेत्रको विकास र विस्तारमा ऊर्जा मन्त्री दीपक खड्काले एउटा मास्टर प्लान ल्याउनु भएको छ, मार्गचित्र ल्याउनु भएको छ, म सुधार्छु भन्नुभएको छ होइन। उहाँले 10 वर्षमा 28,500 बिजुली नेपालमै उत्पादन गर्छु अनि भारतलाई बेच्छु, बङ्गलादेशलाई पनि उहाँले बिजुली बेच्नको लागि बाटो बनाउनु भयो होइन, सहमति गर्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तर सुधार जसरी हुनुपर्थ्यो, अब उत्साहित हुनु पर्यो लगानीकर्ताहरू,
लगानी सुन्नुहोस् न, अब त्यो कार्ययोजना ल्याउनु भयो, विद्युत ऐन चाहिँ अड्केको अड्कै छ, वर्षौँदेखि विद्युत ऐन संसदबाट पास हुँदैन, अनि कसरी विश्वास गर्ने?
विद्युत ऐन तत्काल पास हुनु पर्यो संसदमा,
विद्युत ऐन त अहिलेको अवस्थामा होइन, यसलाई सुधार गरेर निजी क्षेत्र मैत्री बनाउनु पर्यो,
विदेशीहरू लगानी गर्न तयार छन्
अनि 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 त्यसपछि अनि नतिजा देखिँदै जान्छ। अब विद्युत ऐन चाहिँ संसदमा थन्क्या थन्कै छ, कसैलाई चासो छैन, खालि यति उत्पादन गर्छु भनेर। त्यति उत्पादन गर्न त त्यो किसिमको कानुनी प्रबन्ध हुनु पर्यो नि, त्यो कानुनी प्रबन्धै छैन। विद्युत ऐन चाहिँ 49 सालको बसिराखेको छ, हामी 80 82।
होइन। हाम्रो देशमा नयाँ कानुन बन्नको लागि पनि किन ढिलो गरिन्छ होइन, बाधा अर्चन छ लगानीको लागि पनि। तर अब अध्यादेश आयो 6वटा, त्यो अध्यादेश पनि बादमा पऱ्यो फेरि।
होइन, ऐन कानुनलाई प्राथमिकतै दिएको छैन। सबै राजनीति बाहेक अरू के देख्नुहुन्छ? देशलाई सुधार गर्ने, देशलाई अगाडि बढाउने पट्टि त चासै छैन। खालि राजनीतिका कुराहरू, राजनीतिक भाषण बाजी बाहेक त केही हुन सकेन। हामीले चाहिँ भाषण पिएर बसेर त हाम्रो पेट भरिने होइन।
अब मैले त बारम्बार भनेको छु, हेर्नु, बिहानदेखि बेलुकासम्म सुधार, सुध्रिनु पर्यो, दलहरू सच्चिनु पर्यो, कार्यशैलीहरू छ नि उनीहरूको चाहिँ एकदम भड्किलो हुनु भएन, नेताहरूको जीवनशैली
अब के गर्ने? अब हेर्नुहोस्, हामी पनि बोल्ने ठाउँमा बोलिराखेका छौँ। यो चाहिँ विद्युत यदि तपाईँ 28,000 मेगावाट ल्याउने हो भने त 28,000 मेगावाट ल्याउनलाई कहाँ कहाँ कानुनी अडचन छन् ती त फुकाउनु पर्यो, निजी क्षेत्र मैत्री बनाउनु पर्यो, विद्युत व्यापारलाई चाहिँ अलिकति उदारीकरण गर्नु पर्यो, अनि 28,000 मेगावाट आउँछ। अब आन्तरिक माग बढाउनु पर्यो, सहरीकरण गर्नु पर्यो, नयाँ नयाँ उद्योग धन्दामा लगानी बढाउन प्रेरित गर्नु पर्यो, अनि त्यसपछि त्यो माग अनुसारको खपत पनि बढ्दै जान्छ, हाम्रो व्यापार पनि बढ्दै जान्छ। ऐन चाहिँ त्यो पुरानै छ, अनि अहिले आएर हामी लक्ष्य चाहिँ ठुलो राख्छौँ। अब त्यसरी त भएन नि।
होइन, समस्या छ। देशको नेताहरू नसुध्रेसम्म अहिलेका छ नि सत्तामा पुगेका काङ्ग्रेस एमालेका नेताहरू पहिला सच्चिनु पर्यो, माओवादी सच्चिनु पर्यो, सुध्रिनु पर्यो, मैले बारम्बार भन्नु, अनि मात्र देशमा केही होला, नत्र भने जनताले दुःख पाइरहने भयो डाक्टर साहब।
हो नि। अब हेर्नु, सचिनु त पर्यो हो। अब जनताले पटक पटक मौका दिएका छन्, त्यो मौकालाई सदुपयोग गर्नेपट्टि चाहिँ ध्यानै दिएन। जनतालाई यसै गरी त्यहाँ मिचेर लग्न सकिन्छ भन्ने धारणा राखेर त कहाँ मुलुकको विकास हुन्छ?
अब कर्मचारी तन्त्र पनि त सुधार्न सकिएन नि डाक्टर साहब, तपाईँ त मुख्य सचिव बनिसकेको व्यक्ति हो नि।
कर्मचारी तन्त्रमा पनि समस्या छ, कर्मचारी तन्त्रमा पनि समस्या छ, तर राजनीति सुध्रियो भने आधा कर्मचारी तन्त्र सुध्रिन्छ। तर त्यसो भन्दैमा कर्मचारी तन्त्रमा सुधार गर्नु पर्दैन भन्ने होइन। कर्मचारी तन्त्रलाई पनि जिम्मेवार, जवाफदेहीपूर्ण बनाउने चाहिँ प्रक्रियामा जानु पर्यो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि जाँदै अब देशको अर्थतन्त्र सुधार्नको लागि पहिले त राजनीति सुध्रिन पर्यो।
हो, राजनीतिमा आत्मविश्वास र देशप्रतिको जिम्मेवारी बोध भयो भनेदेखि धेरै कुराहरू सुध्रिँदै जान्छ, पहिलो कुरो। दोस्रो कुरो, सबै क्षेत्रमा, वित्तीय क्षेत्रमा पनि सुशासन कायम गर्नु पर्यो, वित्त क्षेत्रमा पनि सुशासन कायम गर्नु पर्यो, हाम्रो राजस्वका क्षेत्रहरूमा पनि सुशासन कायम गर्नु पर्यो, र एउटा व्यवस्थालाई चाहिँ पारदर्शी र जनताले प्रश्न उठाउन सक्ने अवस्थामा हामीले आउनु पर्यो। अब प्रश्न उठायो भनेदेखि यहाँ त विरोधीको ट्याग लगाइदिन्छन्। अब प्रश्न उठाउनै नहुने परिस्थिति बनाएको छ। राजनीतिलाई चाहिँ एउटा बेग्लै टापुमा लगेर राख्ने प्रयत्न गरिँदैछ, जुन कुरा राम्रो होइन।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि जाँदै यो गम्भीर प्रश्न पनि हो। हाम्रो देशमा सुधारको कुरा हामीले गऱ्यौँ, अब हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध जसरी राम्रो हुनुपर्थ्यो, नेपाललाई जसरी भारतले, चिनले, अमेरिकाले, युरोपियन युनियनले, जापानले विश्वास गर्नुपर्थ्यो, किन विश्वास गर्न छाडे त?
विश्वास त आन्तरिक विश्वास सृजना गर्ने वातावरण हुनु पर्यो। हामी बलियो भयो भनेदेखि छिमेकीहरूले हेप्दैन, विदेशीले पनि हेप्दैन। हामी कमजोर हुँदै गयौँ भनेपछि यिनीहरूले जे पनि भनेको मान्छन्, जे गर्न पनि सकिन्छ भन्ने धारणा उनीहरूमा पैदा हुन्छ। हामी बलियो भएर हाम्रो देशको निम्ति यो कुराहरू चाहिँ सकिन्छ र हामी गर्छौँ भनेर गरेर देखाउनु पर्यो। देखाउँदै गएपछि उनीहरू पनि अब होइन है, नेपाललाई चाहिँ बेग्लै ढङ्गले हेर्नुपर्छ भन्ने एउटा विश्वासको वातावरण सृजना हुन्छ। अब हामीले त विश्वासको वातावरण सृजना गर्न सकेनौँ।
विश्वासको वातावरण सिर्जना गर्नु पर्यो। र नेपाल भारत सम्बन्धमा पनि समस्या देख्नु भएको छ तपाईँले अहिले पछिल्लो समय?
अब छिमेकमा भएपछि समस्या त हुन्छन् नै। अब कतिपय कुराहरू हामीले यहाँ गरेका कुराहरू चित्त नबुझ्ने अथवा उसको हितको विरुद्ध भएका कुराहरूमा त प्रश्न उठ्छन्, त्यसलाई त कूटनीतिक तवरले समाधान गर्दै लाने हो।
होइन, भारतले नेपाललाई विश्वास गरेर आर्थिक सहयोग गर्ला अथवा समर्थन गर्ला अर्थतन्त्रलाई सबल बनाउन, किनभने नेपाल भारत सम्बन्ध राम्रो भयो भने धेरै कुरा चाहिँ हुन सक्छ भन्नेहरू पनि छन् नि फेरि।
हो नि। अब हाम्रो आँगनै दक्षिणपट्टि फर्किया छ है। अब यो भूगोल परिवर्तन गर्न सकिँदैन। त्यसो हुँदाखेरि हामीले यही भूगोलमा रहेर यसका बाध्यताहरूलाई हेरेर यही भू राजनीतिमा हामीले विकास गर्ने हो। र हामीले कुनै पनि छिमेकीलाई चिढ्याउने, अलिकति चाहिँ तिक्तता बोध गराउने पट्टि भन्दा पनि सामञ्जस्यताबाट मिलाएर हामीले हाम्रो लाभलाई चाहिँ केन्द्र भागमा राखेर काम गर्नुपर्ने हो।
Thank you so much doctor Bimal Koirala, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।